हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा। यहाँहरू हेर्दै हुनुहुन्छ वर्षा च्यानल। मैले चाहिँ यो मेरो भिडियोमा चाहिँ प्राय नेपाल जापान सम्बन्धीको भिडियोहरू चाहिँ यहाँहरूको लागि मैले सेयर गर्दै आइरहेको छु। जतिजनाले हेर्दै आउनुभएको छ उहाँहरूलाई त थाहा नै छ। जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजको भिडियो चाहिँ मैले के नेपालीहरू जापान जानै पाउँदैनन् त, के अबदेखि जापान जाने कुरा नेपालीहरूको लागि बन्द भइसकेको हो त भन्ने हजुरहरूको जिज्ञासालाई लिएर चाहिँ मैले आजको यो भिडियो बनाएको छु। आशा छ अन्तिमसम्म सुनेर मलाई साथ दिनुहुनेछ। हजुर, आउनु सुरु गरौँ है त आजको भिडियो। Let's go. हजुर साथीहरू, जापानले जुन कामदार भिसामा नेपाल लगायत अन्य क्षेत्र अन्य देशहरूबाट पनि कामदार भिसामा चाहिँ धेरै मान्छेहरू जापान भित्राउने भन्ने कुरामा चाहिँ विभिन्न देशहरूमा इक्जाम पनि लिइसकेको छ। त्यसै गरी नेपालमा पनि केयर गिभरको लागि ल्याउने भनेर इक्जाम लिएको थियो होइन। त्यसको रिजल्ट पनि आइसकेको छ, हजुरहरूलाई पनि थाहा भइसक्यो होला। सिप परीक्षामा त एकजना पनि पास हुनु सकेन अनि ल्याङ्ग्वेज टेस्टमा चाहिँ एकजना पास भएको थियो भनेर चाहिँ मैले पनि न्युजमा हेरेको थिएँ होइन। यही हल्लाले गर्दा चाहिँ अब यो जुन भिजामा जान पाउनको लागि चाहिँ टेस्टमा पनि, ल्याङ्ग्वेज टेस्टमा पनि पास हुनुपर्नेछ अनि सिप टेस्टमा, स्किल टेस्टमा पनि पास हुनुपर्नेछ भनेर मैले अगाडिको मेरो भिडियोहरूमा पनि भनेको थिएँ। हजुरहरूले नेपालतिर समाचारहरू पनि सुन्नुभयो होला, त्यसको बारेमा विज्ञापनहरू पनि थियो होला, त्यहाँबाट पनि थाहा पाउनु भएको थियो होला होइन। तर एकजनाले मात्रै ल्याङ्ग्वेज टेस्ट पास गर्नुभएको छ, त्यसैले त्यो भिजामा चाहिँ अहिले जापान जान चाहिँ कसैले पनि नपाउने भएका छन्। तर त्यो कुरा चाहिँ त्यो भिजाको लागि मात्रै हो होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूको लागि भन्दै आएको छु, यो जुन अहिले खुलाको भिजामा चाहिँ पास गर्न सक्नु भएन जतिजनाले। तर यस्तो भयो कि चिटाको त्यो लकी ड्र गर्यो नि त, अनि लकी ड्र गरेको भएर पनि कतिजनाले त पढेको मान्छेहरूले लकी ड्र परेन र दिनु पाउनु भएन इक्जाम होइन। त्यही भएर पनि धेरैले पास गर्न नसकेको हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अनि तर अहिले पास गरेन भन्दैमा जापानले नेपालबाट कामदार लैजान चाहिँ बन्द नै गरेको हो भनेर चाहिँ भन्न मिल्दैन होइन। किनभने जापान फाउन्डेसनले पनि आफ्नो वेब मार्फत अथवा हुन्छ नि विभिन्न कुरामा चाहिँ त्यो जानकारी दिइरहेको छ। सेकेन्ड अब अर्को अर्को क्षेत्रमा हुन्छ नि, कृषि क्षेत्र अनि माछा पालन अनि रेस्टुरेन्टहरू यस्तोहरूमा लाने भनेर भनिरहेकै छ होइन। त्यही भएर बन्द चाहिँ भएको छैन साथीहरू। तर पनि के भएको भने लकी ड्रले गर्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ 2-3 वर्ष अगाडिदेखि पनि पढ्दै गर्नुभएको मान्छेहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले लकी ड्र परेन अनि इक्जाम दिन पनि पाउनु भएन। त्यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। खै अब के गर्यो यिनीहरूले पनि, अब आफ्नो आफ्नो कस्तो रुल्स ल्याएर त्यस्तो गर्यो होइन। बरु सुरुमा चाहिँ इक्जाम लिएर अनि पास हुने मान्छेहरू धेरै भयो भने चाहिँ बरु बल्ल लकी ड्र गरेको भए चाहिँ धेरैजना हुन्थ्यो होला होइन। सुरुमै लकी ड्र गरिदियो अनि पढेको मान्छेहरूले चाहिँ दिनु पाएन, नपढेको मान्छेहरूलाई लकी ड्र पऱ्यो अनि त्यही भएर चाहिँ त्यस्तो भएको हो। तर पनि त्यो केयर गिभरमा चाहिँ पास हुन नसकेको भएर त्यो क्षेत्रको लागि चाहिँ अब कोही पनि आउनु पाएन नि त जापान। अनि तर पनि अर्को अर्को क्षेत्रमा दोस्रो चरणमा त कृषि क्षेत्रमा लाने भनेर भनेको थियो होइन। अनि त्यो जापानको कृषि मन्त्रालयको मान्छेले चाहिँ नेपालको कृषि मन्त्रालयको मन्त्रीसँग चाहिँ त्यसको बारेमा छलफल गरिसक्नु भएको छ भन्ने कुरा पनि मैले समाचारमा पनि हेरेको थिएँ, नेपाली न्युजमा पनि हेरेको थिएँ होइन। अनि हजुरहरूले पनि हेर्दै हुनुहुन्छ होला, हजुरहरूलाई पनि थाहा छ होला। हजुर, जतिजनाले पढिसक्नु धेरै अगाडिदेखि पढ्नु भएको थियो उहाँहरूले इक्जाममा चाहिँ इक्जाम दिन पाउनु भएन, इक्जाममा सहभागी हुन पाउनु भएन। यसले चाहिँ निराश हुनुभएको मान्छेहरू धेरै हुनुहुन्छ। त्यो इमोसन चाहिँ हामी पनि बुझ्छौँ होइन, किनभने कस्तो हुन्छ भनेर। तर पनि अब यति धेरै मिहिनेत गरेर पढ्नु भएको थियो, पढ्दै हुनुहुन्छ अथवा होइन, त्यही भएर बिचमा नछोड्नुहोस् भन्न चाहन्छु।
जापानले विभिन्न क्षेत्रबाट होइन, नेपालबाट मात्रै नभएर विभिन्न देशबाट चाहिँ विभिन्न क्षेत्रमा 3.5 लाखभन्दा बढी विदेशीहरू चाहिँ जापान भित्राउने भन्ने उसले चाहिँ लक्ष्य राखेको छ। मैले यो कुरा त बारम्बार मेरो सबै भिडियोमा भन्दै आइरहेको छु। त्यसैले जुन क्षेत्रमा आए पनि ल्याङ्ग्वेज टेस्टको लेभल चाहिँ N4 नै हो। त्यही भएर हजुरहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला, राम्रोसँग पढ्नुहोला, कन्सल्टेन्सी पनि राम्रोसँग बुझेर मात्रै पढ्नुहोला। अनि मैले भनिरहेको छु हजुरहरूलाई होइन, जापानले दोस्रो चरणमा चाहिँ कृषि क्षेत्रमा नेपाली कामदारहरू ल्याउने भनेको छ होइन। नेपालमा चाहिँ कृषि क्षेत्रमा आबद्ध भएको जनशक्ति एकदमै धेरै छ नि त। अनि त्यही भएर चाहिँ अनि किनभने हाम्रो नेपाल त एकदम कृषिमूलक देश पनि हो, त्यसैले कृषिमा आबद्ध जनशक्तिहरू पनि धेरै छ, मान्छेहरू धेरै हुनुहुन्छ। त्यसैले जापानले चाहिँ कृषिमा आबद्ध जनशक्तिहरूलाई चाहिँ केही सिप अलिकति अझ थप केही सिप दिएर चाहिँ जापान ल्याउन सक्यो भने उनीहरूले पनि केही लाभ उठाउन सकिन्छ भन्ने चाहिँ कुरा राखेको थियो। त्यसैले कृषि क्षेत्रमा ल्याउने भनेको छ। अनि अरू पनि माछा पालन अनि खाद्यान्न भनेको चाहिँ रेस्टुरेन्टहरू भइहाल्यो होइन, त्यस्तोहरूमा ल्याउने भनेको छ। त्यसैले अहिलेको यो इक्जाम दिनु पाएन भनेर सबैजनाले निराश भएर मन खिन्न नबनाउनुहोस्। आफूले हजुरहरूले कति पैसा खर्च गरेर पढ्नुभयो, त्यस्तो गर्नुभयो, त्यसलाई त्यत्तिकै खेर जान नदिनुहोस् भन्न चाहन्छु है म त। अनि 14वटा क्षेत्रमा ल्याउने भनेको छ नि त, मैले यहाँ लेखेर पनि राखेको थिएँ पहिलाको भिडियो बनाउँदाखेरि, 14वटा क्षेत्रमा ल्याउने भनेको छ। अनि हजुरहरूले अहिले नै यो आफूले पढ्दै गरेको N4 चाहिँ नछोड्नुहोस् भन्छु। अनि त्यस पछाडि के हो भने अहिलेको जुन इक्जाममा चाहिँ 1000जनालाई मात्रै सहभागी गराएको भएर चाहिँ धेरैजना निराश हुनुभएको छ नि त। अनि यो कुरा चाहिँ नेपालको जुन त्यो श्रम मन्त्री हुनुहुन्छ उहाँले चाहिँ जापानको सरकारसँग चाहिँ कुरा राख्नु भएको थियो रे। अनि त्यस पछाडि त्यसमा चाहिँ अबको चोटिमा चाहिँ हामी अझ धेरैभन्दा धेरै अब इक्जाममा चाहिँ धेरैभन्दा धेरै सहभागी गराउने गरी चाहिँ गर्नेछौँ भनेर कुरा पनि राखेको छ भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन। तर अलिकति लकी ड्र गरेको चाहिँ मलाई पनि मन परेन। पहिला चाहिँ इक्जाम दिएर पास हुने धेरै भयो भने चाहिँ बरु लकी ड्र गरेको भए हुन्थ्यो होइन। त्यही पनि ठिकै छ, आफ्नो लक पनि हो। तर पनि आफूले अब एकचोटिलाई लकी ड्र परेन, इक्जाम दिन पाएन भन्दैमा हजुरहरूले कतिजना त वर्षौँदेखि पढ्दै आउनुभएको छ, कन्सल्टेन्सीलाई कति पैसा बुझाएर पढ्दै आउनुभएको छैन, उहाँहरूले बिचमै नछोड्नुहोस् भन्न चाहन्छु म त। एकदमै बाटोहरू धेरै छ जापान आउने होइन, 14वटा क्षेत्रमा ल्याउने भनेको छ। अनि त्यही भएर N4 चाहिँ राम्रोसँग पढ्नुहोस् भन्छु साथीहरू। अरू केही छ भने कमेन्ट गर्नुहोला। अनि मैले पनि अरू थप केही जानकारी पाएँ भने फेरि अर्को भिडियोको साथ उपस्थित हुने नै छु साथीहरू। आजलाई यति नै है त। Bye bye, see you.